यो गाली साली मतलब हुँदैन के सर, सत्य बोल्ने हो, गालीलाई पाचा खा जसरी खाने हो, पचाइदिने हो, सिधो।
तपाईँले सत्य बोल्नु भएको थियो।
मान्छेले गाली गर्छ भने एक कानले सुन्ने, अर्को कानले उडाइदिने। राम्रो कुरा छ भने लिने, नराम्रो कुरालाई फ्यालिदिने हो। गाली कसरी गरे, के कारणले गरे, कुन चाहिँ कुरा मन परेन। मैले बोलेको कुरो अहिलेसम्म असत्य छ, कसैको भलो हुने छैन। त्यो त मूर्खहरूले बुझेन नि त। मूर्खहरूलाई बिस्तारै बुझाउनु पर्छ,
तपाईँ यति बेला पनि मैले सत्य बोलेको थिएँ तर गाली गर्नेहरूले नबुझेको कारणले गाली आएको भन्न चाहनुहुन्छ?
बिस्तारै बुझाउनु पर्छ। अझ चेतना हुँदैन नि त सबैमा।
चेतना
चेतना भइदिए भए 8-10 हजार जना मान्छे विदेश जान्थे। अझ खोइ रूपक बासुले अहिलेसम्म पासपोर्ट बनाएको छैन, विदेश जान्न भन्ने आएको छु, जानु पऱ्यो भने घुम्न जान्छु। यो विश्वको अमेरिका, अस्ट्रेलिया, युरोप जुनसुकै देशबाट रूपक बासुलाई अफर आएको छ जानको लागि। यही नेपालीलाई बनाऊ, यही नेपालको भविष्य बनाइदिउँ, नेपाली जनताको भविष्य बनाइदिउँ भनेर रूपक बासुलाई चिन्तित छ। त्यही अनुसार आफ्नो कुराहरू भनौँ, आफूले जानेका कुराहरू कामहरू गर्दै गइराखेको छु। उनीहरूले बुझ्दैनन् त, उल्टै गाली गर्छन् भने ए मूर्ख होइनन् उनीहरू, यो गाली गर्ने।
तपाईँलाई गाली गर्नेहरू भनेको चेतनाको कमी छ त्यहाँनिर,
चेतनाको कमी, अशिक्षित, अलिकति दैत्य दाना प्रकृतिका, त्यो 100% हो।
त्यस्तो खालको हो। आजको दिनमा गालीको त वर्ष आयो। अब तपाईँ मेयर बालेन शाह र सुनिता डङ्गोलको विषय र काठमाडौँ महानगरपालिका अनि त्यहाँभित्रका सेवाग्राही भनौँ आम जनताहरू, लाखौँ लाख जनताहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
मैले के भन्ने,
के भन्न चाहनुहुन्छ?
मिलेर राम्रो काम गरौँ भन्न चाहन्छु।
मिलेर गर्नु भन्नुहुन्छ?
मिलेर राम्रो काम गरौँ, राम्रो। एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने नभनोस्। एउटा न एउटा हावा नआए पात हल्लिँदैन। हेर्नुहोस्, बालेन शाहले पनि स्टन त स्टनै गरे हो नि त, फुर्ती त फुर्ती नै गरे हो नि। तपाईँहरूलाई थाहा छ कहिले टुकुचामा गाडिदिन्छु भने एकजनालाई गाडी देखाउनु भयो? तपाईँले एकजनालाई गाडी देखाउनु भयो? यो जनता यो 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 तपाईँको मान्छेले गरेको कुरो नबुझ्नेलाई पनि नसोध्नु, बालेनलाई नै भन्नु सिधा डाइरेक्ट। ल बालेन शाहले यो भिडियो हेर्दै होला नि टिभीमा होइन, उहाँको घरको टिभीमा अथवा महानगरपालिकामै बदला। कसलाई टुकुचामा गाड्नुभयो बालेनजी? त्यो तपाईँको इष्ट नै भयो, गफै भयो, एउटा भ्यू र कमेन्ट र लाइक खाने बाटो मात्र गर्नुभयो, रिस मात्र पोख्नुभयो तपाईँले। आखिर झन्डैले तपाईँलाई गाडिदिन लागिसकेको थियो, तपाईँ बच्नुभयो सुनिताले गर्दाखेरि।
सुनिताले बचाइ मेयर बालेन शाहलाई।
4000लाई तलब नबाँड्दा के हुन्थ्यो? खान खोजेका थिएनन्। अझ 2-3 महिनासम्म अझ बढी नबाँडेको भए के हुन्थ्यो?
भयावह स्थिति सिर्जना हुन्थ्यो महानगरमा।
जे पनि हुन सक्थ्यो। अनि अर्को कुरो सिंहदरबार चलाउँछु भने होइन, त्यो नि एउटा स्टन होइन। फेसबुकमा यो लेखिदिइसकेपछि मैले नि बेला बेला फेसबुकमा स्ट्याटस लेखेर धेरैको माया आनालाई राम्रो कुरो लेख्न खोज्छु, सबैलाई त्यो जनताहरूले मन नपरेको मान्छेलाई नराम्रो लेख्न खोज्छु होइन। अनि यसो कहिलेकाहीँ फेरि चुप लाग्छु, यो फेसबुकमा लाइक र कमेन्ट आएर मलाई के हुने हो र भने भन्ने सम्झिन्छु। अब सिंहदरबार जलाउँछु भने हो कि बालेन शाहले जलाए त जलाउने हैसियत छ? टुकुचामा गाड्छु भन्ने हैसियत पुग्यो, देख्नुभयो होला नि। त्यही भएर सुनिताले भनेको कुरा पनि एकदम दमदार भाषण हो, एकदम ठिक थियो त्यो। नबुझ्या हो नि त भेडा जनताहरूले, एकदम राम्रो भने मलाई चाहिँ अच्छा मजा लाग्यो। मैले लगभग लगभग 100 चोटि सुन्दा नि धित मरेन हेर्नुहोस्, 100 चोटि सुने मैले सुनिताले भने पटक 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 सुनि, एकदम राम्रो रहेछ हेर्नुहोस्।
अझै
नबुझ्नु त अब त्यो बेकार हो। अब मैले पनि कति कुरा भनेको छु नि त, मैले भनेको कुरा जनताले बुझ्ने हो भने जनता रोइरहेको जनतामा नि खुसी आउँछ। एक हप्तामा तपाईँको सबै समस्या समाधान हुन्छ नि त।